केपी ओलीसँग कहिले भेट भएको थियो?
हजुर, म भेटेको छु, 3-4 चोटि भेटेको छु।
ए, त्यो भेटमा तपाईँ के सोच्नुहुन्थ्यो केपी ओलीलाई, के भन्नुहुन्थ्यो उहाँले? अथवा तपाईँ केपी ओलीका प्रति प्रभावित हुनुभयो कि केपी ओलीका प्रति म खास गुण र दोषका आधारमा इस्यु बेसमा मात्रै प्रभावित हुन्छु भन्ने छ कि तपाईँको चाहिँ के छ, अलिकति त्यो बुझाउन।
हजुर, केपी ओलीलाई मैले पहिलोचोटि 4 इयर्स अगाडि नै भेटेको हो।
हजुर।
4 इयर्स, 4-5 इयर्स अगाडि।
हजुर।
उहाँकै घरमा बालकोटमा भेटेको।
तपाईँ 14-15 वर्ष हुँदाको बेलामा।
हजुर, 15-16 वर्ष हुँदाको। सो बालकोटमा भेटेको थिएँ। अनि त्यहाँ हामी सबैजनालाई चाहिँ बाले बोलाएर चाहिँ युवामा के भइरहेको छ, के के छ, राजनीतिक चेतना कतिको लिइरहनु भएको छ, इच्छा छ कि छैन, यस्तो खालको म लगायत भनौँ न हाम्रो त्यो बालकोटमा भएका अरू मेरो उमेरका युवाहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले प्रश्न गर्ने मौका पायौँ, हामी सबै प्रश्न उठायौँ उहाँलाई।
हजुर।
अनि उहाँले जुन तरिकाले जवाफ दिनुभएको थियो, उहाँले जुन नैतिक चरित्र देखाएर बोल्नु भएको थियो हामीसँग, त्यसले मलाई एकदम प्रभावित पारेको थियो। र त्यही सन्दर्भमै त्यो दिन हजुरको मेरो बर्थडे परेको थियो, हामीले त्यहीँ केक पनि काट्यौँ। त्यो पनि फोटोहरू भाइरल भएको कारणले मैले स्पष्टीकरण दिइहालेँ।
हजुर।
अनि त्यो बेला मलाई एकजना, मैले ठ्याक्क नाम थाहा भएन, उहाँकै नजिकको मान्छेले एकजनाले मलाई यो ब्याच, यस्तो क्लिपवाला ब्याच दिनुभएको थियो पार्टीको, सूर्य चिन्ह भएको। अनि मैले त्यो लगाएँ, खुसी भएर लगाएँ ल भनेर सूर्य चिन्हको।
हजुर।
अनि बाले यसरी हेरेर त्यो के हो भनेर सोध्नुभयो। अनि यो पार्टीको ऊ क्लिप हो भन्यो नि, त्यो निकाल्नु भनेर भन्नु। मैले निकालेर अनि बाले चाहिँ त्यो आफू राख्नु। 2 वर्ष 3 वर्षपछि एउटा समय आउँछ, पहिला सुरुमा यो लाउनु भनेर उहाँको कोटमा चाहिँ त्यो नेपालको झन्डा थियो क्लिप, अनि त्यो दिनुभयो क्या मलाई।
पार्टीको झन्डा होइन कि नेपालको झन्डा चाहिँ उहाँले ब्याज दिनुभयो।
हजुर। हो, त्यही भएर प्रभावित, त्यहाँबाट म एकदम प्रभावित भएँ के साँच्चीकै केपी ओली राष्ट्रवादी हुनुहुन्छ भन्ने मलाई फिल भयो। अनि मैले उहाँको फलो गर्न थालेँ, त्यहाँदेखि सिद्धान्तलाई फलो गर्न थालेँ, हेर्न थालेँ, गहिराइमा हेर्न थालेँ मैले भित्रभित्र पार्टीको कुराहरू, एमाले काङ्ग्रेस पनि हेर्न थालेँ।
अनि हजुर।
अनि रासोपा पछि आयो, रासोपा पनि हेरेँ।
रासोपा पनि हेर्नु
सबै कुरा चाहिँ मैले राजनीति चाहिँ एकदम रुचि राखेर सिक्न खोजेँ भनौँ न।
ए।
अबे साले।